सबैलाई जय मसीह। ल प्रिय, अब यो सालको अन्तिम दिन 2016, अनि भोलिदेखि 17 सुरु हुन्छ। अनि भोलिदेखि झन् रमाउनुहोस् प्रिय, किनभने अनुग्रहमा एभ्री इयर मजाको साल हुन्छ प्रिय, मजाको साल। बाबा, हामी तपाईँको चरणमा आउँछौँ येशूको नाममा। आजको वचनबाट तपाईँले महिमा लिनुहोस्। पवित्र आत्मा, तपाईँ जे चाहनुहुन्छ येशूलाई उचाल्नुको निम्ति त्यही मबाट हुनेछ, म होइन, ख्रीष्ट येशू तपाईँ बोल्नुहुन्छ येशूको नाममा। आमेन, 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 आमेन। हामी फिलिपीको पुस्तक हेर्नेछौँ, फिलिपियन च्याप्टर 4, फिलिपी 4 को 6 पद। यहाँ यसो लेखेको छ, Don't worry about anything. Don't worry about anything. चाहे पैसाको कुरा होस्, चाहे पारिवारिक कुरा होस्, भविष्यको कुरा होस्, विवाह, जागिर, नानी, बच्चा, स्वास्थ्य, केही कुराको लागि पनि चिन्ता नगर्नुपर्छ। आमेन। नो चिन्ता। अनि यहाँ भन्छ, instead pray about everything. तर हरेक कुराको लागि प्रार्थना गर। Tell God what you need. परमप्रभुलाई भन्नु तपाईँको के खाँचो छ। And thank him for all he has done. अनि उहाँले जे गर्नुभयो त्यसको लागि धन्यवाद दिनु। यसमा प्रिय, यो NLT भर्जनमा, न्यू लिभिङ ट्रान्सलेसनमा यो ठुलो एउटा यो वचन, एउटा सिक्रेट तपाईँले पाउनुहुन्छ। एक नम्बर चाहिँ, यदि तपाईँ ख्रीष्टले चुकाउनु भएको दामको त्यो आशिष तपाईँलाई चाहिन्छ, तपाईँको स्वर्गीय ब्याङ्कबाट के कुरा तपाईँ निकाल्नु चाहनुहुन्छ भने एक नम्बर चाहिँ चिन्ता नगर अरे। जब तपाईँ चिन्ता गर्नुहुन्छ नि, तपाईँको रोग छ। जब नानीहरूको लागि चिन्ता गर्नुहुन्छ, नानी झन् बिग्रिनु थाल्छ। जब पैसाको लागि चिन्ता गर्नुहुन्छ, पैसा झन् आउँदैन। जब पति र पत्नीको लागि चिन्ता गर्नुहुन्छ, झन् पति पत्नीको सम्बन्ध बिग्रिँदै जान्छ। जब देशको लागि चिन्ता गर्नुहुन्छ, त्यति नै त्यो बिग्रिँदै जान्छ। त्यही कारणले गर्दाखेरि बाइबलमा प्रिय, हामीलाई प्रभु येशूले सबै कुराबाट स्वतन्त्र पारेको कारण किन हामी चाहिँ टेन्सन फ्री लाइफ जिउनुको निम्ति। त्यसको मतलब समस्या आउँदैन भनेको होइन, आउँछ। सतावट आउँदैन भनेको होइन, आउँछ। तर इन the midst of त्यो सतावट र समस्याको बिचमा पनि प्रभु येशूको चाहना के छ भने हामी शान्तमा जिएको। त्यही कारणले गर्दा पावलले फिलिपीको जेलमा बसेर, फिलिपीको मण्डलीलाई जेलमा बसेर पनि के भन्छ भने फिलिपीको 4:4 मा प्रभुमा सधैँ आनन्द गर। फेरि उहाँले दोहोऱ्याउनु, फेरि म भन्छु, प्रभुमा सधैँ आनन्द गर। त्यही कारणले गर्दा यदि तपाईँ ख्रीष्टले सिद्धाउनु भएको त्यो आशिष चाहनुहुन्छ, यदि चङ्गाई तपाईँको जीवनमा त्यो निको भएको अभिषेक, अनि भनौँ भने त्यो आत्मिकी आशिष, पारिवारिक आशिष, जागिरको आशिष भयो, मण्डलीको आशिष, सबै कुराको आशिष, अब्राहमको आशिष, खोलाको किनारमा उम्रेको त्यो बोट जस्तै तपाईँ ऋतुमा फल फलाउन चाहनुहुन्छ भने साँच्ची भनौँ भने हामी जहिले पनि क्रिस्चियन अनुहारमा मुस्कान ल्याउनुपर्छ। नो कम्प्लेन प्रिय, नो कम्प्लेन, नो कम्प्लेन। जब तपाईँले कम्प्लेन गर्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु आशिष रोकिन्छ, म गर्दिनँ पनि। तपाईँलाई थाहा छ, इभन तपाईँले मेरो स्टाफलाई सोध्नुहोस् प्रिय, हालैमा आज पुलपिट अर्कै देख्नुभयो होला होइन, किन ब्लाङब्लुङ भयो प्रिय। तर म कम्प्लेन गर्दिनँ, किन म कम्प्लेन गरेँ भने के हुन्छ, शैतान पसिहाल्छ। तर जे होस् त्यो नयाँ आइहाल्छ नि। हालैमा सुने मैले त्यो किचनको के भयो, फेरि म कम्प्लेन गर्दिनँ, किन कम्प्लेन गर्दाखेरि फेरि के हुन्छ, शैतान पसिहाल्छ। तर हामी जहिले पनि हामी खुसी हुनुपर्छ प्रिय, खुसीको साथमा। जब हामी कम्प्लेन नगरिकन, नरिसाइकन, या मनलाई हामीले नदुखाइकन, जब हामी सकारात्मक भएर हामी अघि बढ्छौँ नि वचनलाई हेरेर, झन् त्योभन्दा ठुलो आशिष आउँछ प्रिय। एकजना भाइको त्यो 16-17 हजारको मोबाइल झरेर चकनाचुर भयो। त्यो मोबाइलको अगाडि ऐनामा चिरै चिरा पर्यो। त्यति बेला एकजना सिस्टर, ला तपाईँको यत्रो महँगो मोबाइल के भयो? त्यो भाइले रिसाउनु छोडेर, गनगन गर्नु छोडेर, ए त्योभन्दा नयाँ आउँछ नभन्दै अलिक महिनापछि प्रिय उसले एउटा महँगो मोबाइल पायो, 60,000 प्लसको मोबाइल पायो। त्यसै कारणले गर्दाखेरि आज हामी नेपाली जातिले धेरै कुरा सिक्नुपर्छ। के छ भने यदि तपाईँ ख्रीष्टले अनुग्रहबाट प्रदान गरेको त्यो आशिषलाई तपाईँले अस्तित्वमा तपाईँ एक्सपिरियन्स गर्नु चाहनुहुन्छ भने प्रिय हामीले गनगन गर्नु चाहिँ छोड्नुपर्छ र चिन्ता गर्नु चाहिँ छोड्नुपर्छ। हिजो बेलुकी जब म केनेथ कोपल्यान्डको भिडियो हेरिरहेको थिएँ युट्युबबाट, उहाँले सुरुमै भन्नुभयो, मलाई अचानक 60 करोडको खाँचो पर्यो, किनभने मलाई टिभी मिनिस्ट्रीमा त्यो तिर्नु पर्थ्यो बाँकी। अनि म चिन्ता भएँ, 60 करोड कहाँबाट तिर्नु? 60 करोड, त्यो पनि 60 करोड, अलिकति पैसा होइन। अनि मैले मेरो बोर्डको, मिनिस्ट्रीको बोर्डको एकाउन्टेन्टलाई भने, हिसाब किताब देखा, के छ कसो छ भनेर। अनि उहाँले मलाई यत्रो पेपर दिनुभयो, सेवकाईको सबै नै पेपर दिनुभयो। अनि उहाँको सेवकाईमा विभिन्न सेवकाईहरू छ, चर्चको सेवकाई छ, टिभीको सेवकाई छ, सेमिनारको सेवकाई छ, कन्फरेन्सको सेवकाई छ, म्यागजिनको सेवकाई छ, अनि के के को सेवकाईहरू छ। अनि त्यो सेवकाई उसले यस्तो गरिदियो अरे, यो सेवकाई पोहोरको सालभन्दा धेरै आशिषित, यो सेवकाई पोहोरको भन्दा धेरै आशिषित, यो डिपार्टमेन्ट पोहोरको भन्दा धेरै आशिषित। तर टिभी आउने बित्तिकै 60 करोड बाँकी पनि निक्ल्यो अरे। फेरि अर्को सेवकाई पोहोरको भन्दा आशिषित, यो अर्को डिपार्टमेन्ट पोहोरको भन्दा आशिषित। किन तपाईँलाई थाहा छ? त्यति बेला प्रभु येशू बोल्नुभयो अरे, तेरो सबै सेवकाई हेर, सबै सेवकाई पोहोरको भन्दा पनि धेरै आशिषित छ, तर टिभीको सेवकाईमा मात्र त 60 करोडको बाँकीमा परेको छिस्, ऋणमा। किन थाहा छस् भने? त्यहाँदेखि केनेथ कपल्यान्डलाई के प्रभु येशूले भने, किनभने तैँले त्यो टिभीको लागि चाहिँ चिन्ता गर्छिस् अरे। चिन्ता गरेको कारणले गर्दाखेरि तेरो जीवनमा त्यो भएको। अरूको लागि त चिन्ता गर्दिनस्। अनि हेर, अरू तैँले मेरो हातमा राखेको छिस् सबै कुरा, अनि तैँले चिन्ता नगरेको कारणले गर्दा पोहोरको भन्दा सबै आशिषित छ, तर जुन क्षेत्रमा तैँले चिन्ता गरिस् नि, हेर त्यसमा के भएको छ, त्यो उल्टा ऋणमा परेको छिस्। केनेथ कपल्यान्डले त्यति बेला पश्चाताप गर्छ अनि 3 महिनामा प्रिय उसले 60 करोड एकैचोटि चेकमा तिरिदिन्छ। अनि उहाँको सेवकाईको सबैभन्दा ठुलो त्यो एकैचोटि तिरेको त्यो बाँकी चाहिँ पहिलोचोटि र त्यसरी नै। मैले भन्नु चाहेको कुरा के छ भने, जसरी हाम्रो जिन्दगीमा पनि आत्मा, प्राण, शरीर छ, हाम्रो जीवनमा पनि विभिन्न खाँचोहरू हुन्छ। कसैको आत्मिक खाँचो, कसैलाई परिवारको सम्बन्धको खाँचो, कसलाई पढाइको खाँचो, कसलाई कामको खाँचो, कसलाई आर्थिक खाँचो, कसलाई ऋणबाट स्वतन्त्र हुनु खाँचो, कसलाई मण्डलीको। जुन कुरामा तपाईँ चिन्ता गर्नुहुन्छ नि प्रिय, त्यो कुरा जब तपाईँले चिन्ता गर्दाखेरि तपाईँले त्यसमा परमेश्वरको आशिष देख्नुहुन्न। अब यो सुन्नुहोस् है, फिलिपी 4:6 मा तपाईँले पाउनुहुन्छ, 1 नम्बर चिन्ता नगर्नु, 2 नम्बर प्रार्थना गर्नु, 3 नम्बर परमप्रभुलाई भन्नु, 4 नम्बर हरेक कुराको लागि धन्यवाद दिनु। तर हामी जो प्रिय, जो धर्म र कर्म गर्ने क्रिस्चियनहरूले प्रार्थना चाहिँ गर्छ, तर यही वचन चाहिँ प्रिय चिन्ता गर्नु पनि छोड्दैन। प्रार्थना चाहिँ गर्छ, धन्यवाद दिनु पनि प्रिय सक्दैन। प्रिय सुन्नुहोस् यहाँ, तपाईँले प्रार्थना मात्रै, प्रार्थनामा शक्ति छ, हो प्रार्थनामा शक्ति छ, तर सबै प्रार्थनामा शक्ति छैन। प्रार्थना जुन चाहिँ वचन आधारित गरिन्छ त्यसमा मात्र शक्ति छ। बाइबलले भनेको छ सबै प्रार्थना प्रबलशाली हुँदैन, धर्मीजनको प्रार्थना मात्र प्रबलशाली हुन्छ। कुन धार्मिकता? येशूभित्र आएर अनुग्रहलाई अँगालेको धार्मिकताको प्रार्थना प्रबलशाली हुन्छ। सबै प्रार्थना होइन, धर्मीजनको प्रार्थना मात्र प्रबलशाली हुन्छ। तर प्रार्थनामा चाहिँ के छ भने तपाईँले सुन्नुपर्छ। 1 नम्बर चाहिँ तपाईँले चिन्ता गर्नु हुँदैन प्रिय। God wants us to enjoy our life. येशू जब आउनुभयो संसारमा, उहाँले भन्नुभयो चोर त चोर्नु मार्नुको निम्ति आउँछ, म त आएँ तिमीले जीवन पाउनु, प्रशस्तताको जीवन। वाह, प्रशस्तताको जीवन। एनएलटी बाइबलमा, अङ्ग्रेजी बाइबलमा यस्तो लेखेको छ, रिचली स्याटिस्फाइङ लाइफ। रिचली यीशुको स्याटिस्फाइङ लाइफ कहाँ? हाम्रो आत्मिक जीवनमा। रिचली स्याटिस्फाइङ लाइफ हाम्रो पारिवारिक जीवनमा, हाम्रो मण्डलीको जीवनमा, जागिरमा, देशमा, समाजमा, एभ्रिवेयर रिचली स्याटिस्फाइङ लाइफ। अनि यो रिचली येशूको जीवन चाहिँ तब मात्र बग्छ जब प्रिय हामी चिन्ता गर्नु छोड्छौँ अनि हामी प्रार्थना गरेर भइसकेको छ भने धन्यवाद दिन्छौँ। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah. म हालैमा जब मेरो बहिनी ज्वाइँलाई भेट्नु गएँ इन्डिया, त्यति बेला मेरो मुखमा धन्यवाद बढी निक्लिन्थ्यो। त्यति बेला उहाँले भन्नु, भैया आप क्यों एभ्री टाइम thank you बोल रहे हैं? मत बोलिए ना thank you, पराए को thank you बोलना पड़ता है। अपने आप में तो अपने अपने जो हमारे जो परिवार में तो thank you नहीं चलता है भैया, नहीं चलता है। इसी कारण से thank you मत बोलिए। अब उनीहरूको जीवनमा चाहिँ के छ भने उनीहरूको आइडियोलोजी आफन्तको बिचमा धन्यवाद नदिनु अरे, पराईको बिचमा मात्रै धन्यवादको चलन गर्नु अरे। तर सुन्नुहोस्, हामी चाहिँ ख्रिस्टको राज्यमा छौँ। ख्रिस्टको राज्यमा चाहिँ प्रिय धन्यवाद भन्नुपर्छ। झन् कलासीको पुस्तकले भन्छ, let thanksgiving overflow. धन्यवाद। Thank you, Lord Jesus. Thank you, Lord Jesus Christ. Thank you, प्रभु येशू भन्ने त तपाईँको दिनभरि भइरहेको होस् प्रिय। It should be all the time, spontaneous. जब तपाईँ त्यसरी जसरी सास लिनुहुन्छ नि, त्यसरी नै तपाईँ धन्यवाद, धन्यवाद, धन्यवाद जब भन्नुहुन्छ, I tell you the तपाईँको जीवनमा त्यो मिराकलको ढोका खोलिन्छ। यहाँसम्म कि तपाईँले पाउनुहुन्छ, हाम्रो अब अहिले हामी अनुग्रहमा भएको कारणले गर्दा we just look to Jesus. हरेक कुरामा हामी येशूलाई हेर्छौँ। जसरी येशूले पितालाई हेर्नुहुन्थ्यो अनि पिताको कुराहरू उहाँले बोल्नुहुन्थ्यो, पिताको काम जस्तो गर्नुहुन्थ्यो उहाँले त्यस्तै गर्नुहुन्थ्यो। त्यसरी नै पिताको इच्छा चाहिँ येशूले पुरा गर्यो भने आज हामी येशूको इच्छा पुरा गर्नु छौँ। अनि पिताको प्रतिनिधि ख्रिस्ट येशू भएर संसारमा जिउनुभयो भने अहिले हामी ख्रिस्ट येशूको प्रतिनिधि भएको छौँ। त्यसो भए येशूले पिताले जे गर्नुभयो त्यही गर्नुभयो भने हामी पनि येशूले जे गर्नुभयो त्यही गर्नुपर्छ। येशूले पिताले जे बोल्नुहुन्थ्यो त्यही बोल्यो भने हामी पनि येशूले जे बोल्नुभयो हामी त्यही बोल्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि तपाईँले पाउनुहुन्छ त्यो 4 दिन कुहेको लासलाई पनि जब येशू ख्रिस्टले जीवित पार्नुभन्दा अगाडि उहाँले के भन्नुभयो भने, पिता धन्यवाद, तपाईँले मेरो प्रार्थना सुन्नुभयो। पिता धन्यवाद, तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। उहाँले हे पिता सुन्नुहोस् भन्नु भएन प्रिय, गरिदिनुहोस् भन्नु भएन। किनभने उसको फेथ जब तपाईँको मुखको बोलीबाट थाहा हुन्छ तपाईँ कति विश्वासमा हिँड्दै हुनुहुन्छ। भइहाल्छ नि, भइहाल्छ नि भनेको म कम्तीमा सुन्छु अनि उनीहरूको जिन्दगी हुँदैन प्रिय, जसको म। अनि सुन्नुहोस्, यो दिमागले जब तपाईँ हिँड्नुहुन्छ नि, समझ शक्तिले, तपाईँ समझ शक्ति लिएर अनि विश्वासलाई एप्लाई गर्न सक्नुहुन्न। यदि समझ शक्ति लिएर हिँड्नुभयो भने पत्रुस जसरी पानीमा डुब्यो नि, पत्रुस जब समझ शक्तिलाई छोडेर ऊ येशूको कुरा सुनेर पानीमा हिँड्दाखेरि हिँड्नु सकेको थियो, तर यता उता हेरेर त्यो हावा हुन्डरी देखेर समझ शक्तिले फेरि डाउट गरे नि डुब्नु थाल्यो। त्यही कारण हामीलाई समझ शक्तिवाला होइन, हामीलाई विश्वासी भन्छ प्रिय। विश्वासले नबुझे तापनि वचनमा जो लेख्छ अगाडि हिँड्छ। कालो गाईले हरियो घाँस खान्छिन्, दिन्छ सेतो दुध। लु कसरी बुझ्नुभयो तपाईँले? हेर्दा कालो छ, खान्छन् हरियो, दिन्छन् सेतो दुध। बुझ्नु सक्नुभयो तपाईँले? You can't even understand the faith. तपाईँको यो मनले बुझ्नुको लागि होइन, फेथ चाहिँ एक्टिङ गर्नुको लागि। येशूलाई भित्रबाट विश्वास गर्नु अरे, पिताले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो, मुखले येशूलाई प्रभु भन्नु अरे, उद्धार कसरी लु उद्धार भयो भन्नुहोस् त? You tell me. धेरै मान्छे चाहिँ यो समय बुझ्नु खोज्छ क्या हो, यो म्याथमेटिक्स जस्तो बुझ्नु खोज्छ, 1 + 1 2 जस्तो। You can't understand faith Priya. Faith चाहिँ के छ भने वचनमा विश्वास छ, भरोसा गर्ने, जस्ट एक्ट गर्ने। मोसालाई जब परमप्रभुले भन्नुभयो लाल समुद्रमा लट्ठी हान, ऊ जस्ट ओबे गर्यो, सोधेन उसले, होइन यो एक लट्ठीले एउटा भ्यागुता त मर्दैन, कसरी लाल समुद्र दुईटा हुन्छ? तपाईँ भन्नुहोस् त, एक्सप्लेन गर्नुहोस् त। म त नेभर। मोसाले भन्नुभयो, हिर्काइहाल्यो। You obey fast. धेरैचोटि हामी ओभर साइन्टिस्ट हुनु खोज्छौँ परमप्रभुको अगाडि। टेल मी कसरी, कहाँबाट हुन्छ, कसले दिन्छ? नेभर प्रिय, हुँदैन। वर्ड अफ गडमा छ भने जब वर्ड अफ गडले चिन्ता नगर, चिन्ता नगर प्रिय, जबरजस्ती उफ्रिनु, प्रशंसा दिनु, हालेलुया भनेर। तपाईँको जिउमा बोरिङ लागेको होला, धन्यवाद धन्यवाद भन्नुहोस्। जुन कुराले तपाईँलाई चिन्ता ल्याउँदैछ नि, त्यो चिन्ताको विपरीत बोलिदिनुहोस्। जस्तो तपाईँको पतिबाट टेन्सन आउँछ भने भन्नु, येशूको नाममा मेरो पति राम्रो छ, येशूको नाममा मेरो पतिले मलाई पागल झैँ माया गर्छ, येशूको नाममा मेरो पतिले येशूको नाममा घुँडा टेकिसकेको छ, येशूको नाममा मेरो पति राम्रो भइसकेको छ भनेको भनेको गर्नुहोस्। झन् गाली गर्छ, झन् स्तुति प्रशंसा गर्नुहोस् प्रिय। किनभने हामी विश्वासी देखेर हिँड्दैनौँ, हामी विश्वासी नदेखेको कुराको विश्वास गर्छौँ प्रिय। अनि त्यसको लागि चाहिँ के हो? You need to overflow your life with thanksgiving. धन्यवाद, धन्यवाद, धन्यवाद। हामी पवित्र आत्माको मन्दिर हौँ प्रिय, हामी गनगन गर्नेको मन्दिर होइन प्रिय। So all the time thank you, thank you Jesus. तपाईँको मुखमा thank you जहिले पनि हुनु पर्यो प्रिय। Practice in the family. जानुहोस् प्रिय, सुन्तलाको लागि thank you, चिसोमा है, Got it. आलुको लागि thank you, सानो धनियाँ पत्ताको लागि thank you, चामलको लागि thank you, घरको लागि thank you, पानीको लागि thank you, स्वच्छ पावनको लागि thank you. आज दिल्लीमा, इन्डियाको त्यो राजधानीमा सबैले मास्क लगाउनुपर्छ, किनभने त्यहाँ क्यान्सर कज गर्ने त्यस्तो पल्युसन छ अरे। अस्ति दिवालीमा मैले त्यो के अरे त्यो जस्तो युट्युबमा कि कहाँ, सरी मैले इन्टरनेटमा हेरेको, त्यो दिवालीमा पड्केको धुवाहरू अहिलेसम्म सकेकै छैन, त्यत्रो पल्युसन। तर प्रिय, हामी यहाँ धरानमा बसेको छौँ, हामी कति स्वच्छ हावा पाउँछौँ, त्यसको लागि thank you. पतिको लागि thank you भन्नुहोस् प्रिय। कतिजनाको घर छैन तर तपाईँको आफ्नो घर छ, thank you भन्नुहोस्। कतिजनाको बुढाबुढी छैन तर तपाईँको छ, thank you भन्नुहोस् प्रिय। कतिजनाको साथी मित्र छैन, thank you भन्नुहोस्। अनि कतिजनाको छैन भने पनि भविष्यमा आउँदैछ भने एडभान्समा thank you भन्नुहोस्, धन्यवाद। This is life. तर हामी फेरि गनगन बढी गर्छौँ। तपाईँलाई थाहा छ मेरो जिन्दगीमा आशिष किन आउँछ सुतु सुतु? किनभने म बन्दै गनगन गर्दिनँ। तर विश्लेषण गर्दाखेरि तपाईँको जीवनमा नि मलाई धेरै आलोचना आउँछ, बुझ्नुभयो? तपाईँलाई के आउँछ, बुझ्नुभयो? हेऱ्यो भने टेन्सन मजाले यहाँबाट गयो भने तपाईँभन्दा मलाई बढी टेन्सन छ। तर म टेन्सन बन्दै लिँदिनँ, म बन्दै लिँदिनँ, किन म दिमागले हिँड्दिनँ, म आत्माले हिँड्छु। I move by the Spirit all time. I move by the Spirit. किन जब म अर्कालाई न्याय गर्छु, जब म अर्काको आलोचना गर्छु, जब म अरूलाई अम्लो ठहराउँछु प्रिय, अटोमेटिकली शैतान मैले आफूलाई पसाएको हुन्छु अनि मेरो आयु घट्छ, मेरो स्वस्थतामा ड्यामेज हुन्छ, मेरो फाइनेन्समा एट्याक आउँछ प्रिय, परिवार बिग्रिन थाल्छ, सेवकाई डामाडोल हुन्छ। त्यहाँदेखि म गर्दिनँ, किनभने म न्यायकर्ता होइन, येशू न्यायकर्ता हुनुहुन्छ। म न्यायकर्ता होइन, म न्याय गर्दिनँ। अरूले मेरो विरोधमा बोले म बोल्दिनँ भन्दै, अरूले मलाई अम्लो ठहर म ठहराउँदिनँ, अरूले मेरो जीवनमा जे पनि गरे म गर्दिनँ। किन? म शान्तिमा जिउनु चाहन्छु, म शान्तिमा जिउनु चाहन्छु। अनि म न्यायकर्ता होइन, येशू न्यायकर्ता हुनुहुन्छ प्रिय। अनि यदि म येशूको स्थान लिएर उनीहरूलाई न्याय गर्नु थाल्यो भने प्रिय, भोलिदेखि प्रिय सायद कि म बिमार हुन्छु, कि मेरो परिवार नष्ट हुन थाल्छ, सेवकाई डुब्नु थाल्छ, अनि ममा भएको आशिषहरू हराउन थाल्छ। त्यही कारणले गर्दा म गर्दिनँ। तर मैले प्रभु येशूबाट सिकेको छु, उत्पत्ति 1 अध्यायको 2 पदमा अँध्यारो देखे तापनि प्रभु येशूले भन्नुभयो, के भन्नुभयो? उज्यालो उइजा। वाह, उहाँले अँध्यारो, आमा, कति अँध्यारो, जिन्दगीमा नदेखेको अँध्यारो चाहिँ यहीँ नै थुप्रिस भन्नुभयो भएन प्रिय। त्यही कारण विश्वासीहरू, हामी जे देख्छौँ हामी नभनौँ, तर हामी जे देख्नु चाहन्छौँ हामी त्यो भन्नुपर्छ प्रिय। अनि त्यो चाहिँ कसरी? धन्यवाद दिँदै, thank you Lord Jesus. सबैजना भन्नु, thank you Lord Jesus. जोरले भन्नु, येशू धन्यवाद। Don't worry about anything. केहीको लागि, मर्नुको लागि नडराउनुहोस्, जिउनुको लागि नडराउनुहोस् प्रिय। You got it now? उहिलेको जमाना गयो भने नडराउनुहोस् प्रिय, बुढापा आउँछ भने नडराउनुहोस्, जवानी छ भने नडराउनुहोस्। It's not biblical. यदि तपाईँले यो कुरालाई चाहिँ वचनले गर्नुहुन्न, अनि तपाईँ कतिको चिन्तामा हिँड्नुहुन्छ, कति चाहिँ विश्वासमा हिँड्नुहुन्छ, मलाई कसरी थाहा हुन्छ? थाहा छ? सबैजना मेरो बोलीले अरूलाई थाहा हुन्छ म विश्वासमा छु कि। तपाईँको बोलीले थाहा हुन्छ प्रिय, बोलीले थाहा हुन्छ, बोलीले। किनभने अफकोर्स वस्त्रले पनि बताउँछ हामी को हौँ, तर त्योभन्दा बढी मात्रामा हामी को हौँ चाहिँ हाम्रो मुखको बोलीले बताउँछ। अनि येशू ख्रीष्ट भन्नुहुन्छ, हृदयमा जे छ मुखबाट त्यही हृदयको के अरे अब out of abundance of heart your words come out. तपाईँको हृदयमा जे छ नि मुखबाट त्यही पोखिन्छ। सो अल the time मैले जसरी भने, येशू ख्रीष्टको जिन्दगी किन शक्तिशाली थियो? येशूले जब नेभाराको रुखलाई श्राप्नुभयो, त्यो सुकिहाल्यो। किन? किनभने येशूले पिताको शब्दहरू मात्रै सुनेर बोल्थ्यो, तर हामी चाहिँ मान्छेको शब्द सुनेर बोल्छौँ प्रिय। हामी दिमागको शब्द बोलेर सुन्छौँ। अह, मार्नुपर्छ। एक जमानामा मलाई लाग्थ्यो आत्मिक युद्ध चाहिँ शैतानसँग लड्नु हो, तर प्रिय अहिले त्यो शैतानसँग लड्नु आत्मिक युद्ध होइन, शैतान त हारिसकेको छ। तर मेन आत्मिक युद्ध चाहिँ यहाँ हो, यहाँ, यहाँ, यहाँ हो, इधर है, इधर, किधर है, इधर है।
जब याकुब र याकुबको पत्नी आफ्नो ससुराको तङले भागेर आउनु खोज्यो, त्यति बेला एकचोटि याकुबले के गर्छ, आफ्नो नानीहरू बच्चाहरू सम्पत्तिहरू लिएर भाग्छ त्यहाँबाट, लाबानदेखि भाग्छ। तपाईँ पुरानो नियम पढ्नुहोस्। लाबानले पछ्याउँदै आउँछ, पछ्याउँदै आउँछ, पछ्याउँदै आउँछ, लास्टमा याकुबलाई भेटाउँछ अनि भन्छ, लास्टमा याकुबलाई कराउँछ। अन्तमा मेन लाबानको चित्त दुखेको चाहिँ के भन्छ भने, तैँले मेरो छोरीहरू त ल्याइस् ठिकै छ, नातिहरू ल्याइस् ठिकै छ, सम्पत्ति ल्याइस् ठिकै छ, तर मेरो घरको मूर्ति किन चोरेर ल्याइस् भन्छ। मेरो कुल देवताहरू घरको मूर्ति किन चोरेर ल्याइस् भन्छ। याकुबको पाला यति रिस उठ्छ, उसले भन्छ, जससँग तपाईँले यो मूर्ति देख्नुहुन्छ त्यो नमरोस्, अनि त्यो नजियोस्, त्यो मान्छे मर्नुपर्छ भनेर मुखले श्राप दिइहाल्छ प्रिय। एज अ रिजल्ट याकुबको बेस्ट पत्नी जसको नाम हुन्छन्, के हुन्छन्, राहेल, अङ्ग्रेजीमा रेचल भन्छ प्रिय, उसले घरको मूर्ति चोरेर ल्याएको हुन्छ। अन्तमा के हुन्छ, यहाँ बुढामा शक्ति छ प्रिय, किनभने परिवारको शिर हो, त्यही कारण घरको बाउले आफ्नो फ्यामिलीको पत्नीको नानीहरूको विरोधमा नराम्रो बोल्नु हुँदैन, आशिष बोल्नुपर्छ। हाम्रो नेपालीले आशिष दिएको हातमा त गर्छ, खासमा मुखबाट बोल्नुपर्छ त आशिष त। अनि बरु अन्य जातिले सिकेको छ, टाउको निद्रा भाग्यमानी हुनु भन्छ, तर हामी नेपाली बोल्छ बोल्दैन प्रिय, किन त्यो वर्डै थाहा छैन। हामीले हाउडी फाउडीको बोल्नु हुँदैन प्रिय, एकदम होसियारको साथ बोल्नुपर्छ। एकजना काठमाडौँबाट बहिनी हुनुहुन्छ, उहाँको एसएमएस जब आउँछ नि, पास्टर बाउ मेरो छोराको बर्थडे हो, आशिष दिनुहोस्, पास्टर बाउ मलाई तपाईँको आशिष खाँचो छ। त्यो बहिनीलाई थाहा भएको छ म्यान अफ गडले आशिष दिँदाखेरि हुन्छ भने, अनि म आशिष दिन्छु उसलाई, अनि त्यस्तै उसको जीवनमा हुन्छ। म आशिष चाहिँ निधार जाऊ होइन प्रिय, मुखले भन्नुपर्छ। अनि याकुबले यहाँ श्राप दिएको छ, जसमा तपाईँले मूर्ति पाउनुहुन्छ त्यो जिउँदो नहोस् भन्छ। अन्तमा थाहा छ त्यो श्राप लाग्छ, रेचल नानी जन्माएर बेन्जामिन जन्माउँछन् अनि रेचल मर्छिन्। तर आज म तपाईँलाई पोइन्टमा भन्न चाहन्छु, रेचलले त्यो घरबाट मूर्ति बोकेको झैँ प्रिय, हामी कति छौँ क्रिस्चियनहरू, नेपाली क्रिस्चियनहरू, उहिलेको त्यो यहाँ मूर्ति बोकेर यहाँ आउँछ हामी प्रिय। अहिले पनि हामी खोज्छौँ कहाँबाट हुन्छ र, कसरी हुन्छ र। यदि तपाईँको हातमा पैसा छ महिनामा, यसको 10 अंश, यसको चामल, यसको प्याज, यसको स्कुलको फी, अनि कहाँ पुगेर भनेर गन गन गर्नुहुन्छ नि प्रिय। तपाईँ प्रिय, you not living by faith, तपाईँ स्यालेरीबाट जिउँदै हुनुहुन्छ। तपाईँको भरोसा त्यसो भए महिनाको पैसामा रहेछ। हाम्रो भरोसा पैसामा होइन, हाम्रो भरोसा येशूमा हुनुपर्छ। ट्रु, यो सत्य हो प्रिय। यदि हामीले स्यालेरी किनेको भए, म तपाईँलाई भन्छु, स्यालेरीमा हाम्रो जिन्दगी गुजारेको भए अहिले हाम्रो एउटा राम्रो स्मार्टफोन पनि त्यो स्यालेरीले आउँदैन। आउँछ? स्मार्टफोन धरि पनि किन्नु सक्दैन त्यो स्यालेरीले, महिनाको स्यालेरीले। तर कसरी चलेको त्यो, कहाँबाट कसरी हामी त्यो मल्टी मिलियन्सहरू पैसाहरू आउँछ, त्यो सबै कसरी हुन्छ भने हामीले ख्रिस्ट येशूमा भरोसा गरेर, चिन्ता नगरेर अनि सबै कुरा धन्यवाद दिएर गनगन नगर्नुहोस्। तपाईँको विरोधमा विभिन्न कुराहरूको इल्जाम लागे तापनि गनगन नगर्नुहोस्। पहिला गर्थेँ म पनि, तर मेरो जिन्दगी त्यस्तै गरिब थियो। तर जब प्रभु येशूले मलाई सिकाउनु भयो नि प्रिय, अहिले म बन्दै गर्दिनँ प्रिय। As a result, as a result, as a result. किनभने जब म गनगन गर्दिनँ, धन्यवाद दिन्छु, म आशिषित हुन्छु। यीशुलाई महिमा। त्यही कारणले फिलिपी 4:6 तपाईँले पाउनुहुन्छ, don't worry about anything, कुनै कुराको लागि तिमी चिन्ता नगर, instead pray for everything, हरेक कुराको लागि प्रार्थना गर। Tell God what you need and thank him for what he has done. उहाँले के गर्नुभयो, धन्यवाद, thank you Jesus. जहिले पनि भन्नुहोस् thank you Jesus, मेरो छोरीहरूको असल ज्वाइँ पाइसकेको छ। अहिले नै भन्नुहोस् thank you Jesus, मेरो छोराको पढाइको खर्च जुटिसकेको छ। Thank you Jesus, मलाई तपाईँले मेरो नानीहरूको कलेजको फी भइसकेको छ। Thank you Jesus, म ऋणबाट बाहिर निक्लिसकेको छु। Thank you Jesus, ओ यो चर्च बढिसकेको छ, thank you Jesus, मैले जमिन पाएको छु, thank you Jesus, आउनेवाला सालमा प्रिय म बुङ बुङ पैसा प्रभुको राज्यमा दिन्छु, thank you Jesus, म स्वस्थतामा जिउँछु, thank you Jesus, म धर्मी छु, thank you Jesus, म आशिषित छु, thank you Jesus, ममा श्राप छैन, thank you Jesus, मेरो भविष्य उज्जवल छ, thank you Jesus, त्यो चिलको ताकत नयाँ भइजाइ मेरो ताकत नयाँ भइरहेको हुन्छ। All the time thank you, thank you Jesus चामलको लागि, thank you Jesus स्वस्थताको लागि, thank you Jesus प्रेमको लागि, oh thank you all the time. जब तपाईँले त्यो कुरा पाउनुभन्दा अगाडि नै तपाईँले धन्यवाद दिनुपर्छ प्रिय, किन जति तपाईँले धन्यवाद दिनुहुन्छ नि त्यति नै प्रिय तपाईँले परमेश्वरलाई महिमा दिएको हुन्छ। एकचोटि म नेपाल छिरेको थिएँ, त्यति बेला म अध्ययन गर्थेँ विशाखापट्टनममा। अनि अब मलाई फर्की जानु छ इन्डिया। फर्की जाँदाखेरि त प्रिय नेपाल त बन्द अरे, नाकाबन्दी, बोर्डरमा पुरा त्यो नाकाबन्दी। अनि बोर्डरमा नाकाबन्दी भएको कारणले गर्दाखेरि कुनै नेपालीलाई छिर्नु पनि दिएको छैन, इन्डियाबाट कुनै भित्र पस्नु पनि दिएको थिएन। त्यो खासमा यो भुटनिस शरणार्थीहरूको त्यो अलिकति त्यो के थियो उनीहरूको त्यो प्रोग्राम थियो, अब प्रोग्रामै भनौँ न प्रिय। अनि त्यसमा अनि म यहाँबाट त बन्द, काँकेरभित्रबाट बन्द भनेर म चन्द्रगुडीबाट पसेको थिएँ। मसँग एकजना पास्टर पल थियो प्रिय, त्यति बेला अहिले सिलगढीमा हुनुहुन्छ। अनि राति भइसक्यो प्रिय, कसलाई छिर्नु दिएको थिएन। अन्तमा सबै त्यो इन्डियन सेनाहरूले त्यति नै राख्यो, बोर्डरमा सिल गरिरहेछ, कसलाई पस्नु दिएको छैन, आउनु पनि दिएको छैन, जानु पनि दिएको थिएन। अँध्यारो जब भयो सबै आफ्नो आफ्नो घरमा बाटो लाग्यो, हामी दुईजना मात्रै त्यहाँ, अब के गर्नु? तर त्यत्रो बेरसम्म मलाई पवित्र आत्माले धन्यवाद र स्तुति प्रशंसा मात्रै गर भनेर भन्नुभयो। होटेल छैन त्यहाँ, कुनै त्यहाँ लज भने छैन, त्यहाँ कुनै गेस्ट हाउस छैन, कसलाई हामीले चिनेको पनि छैनौँ त्यहाँ। मेरो मुखबाट खालि धन्यवाद, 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 धन्यवाद मात्र निक्ल्यो। Thank you Jesus, thank you Jesus, thank you Jesus. 8 बज्दाखेरि राति अचानक मलाई आँट आयो प्रिय। अनि गएर मैले आर्मी अफिसरसँग कुरा गर्नु आँट आयो। जब आँट आयो प्रिय, मैले कुरा गरेँ नि, त्यो अफिसरले हामी दुईजनालाई छिर्नु दियो, हामी गइहाल्यो प्रिय। सुन्नुहोस्, आज तपाईँलाई आशिष चाहिएको छ, ठुलो घर चाहियो, लु अब मण्डली बढाउने, ठुलो कुरा गर्ने, ठुलो आशिष चाहियो, तर किन्नु आँटै आउँदैन। किन आँट नआएको? विश्वास जागृत नभएर। अनि त्यो विश्वास किन जागरण नभएको प्रिय? हामीले गनगन गरेर। तर जब हामी धन्यवाद दिन्छौँ प्रिय, जति हामी धन्यवाद र स्तुति प्रशंसा गर्छौँ नि, त्यति नै हामीलाई आँट आउँछ, आफै आँट आउँछ प्रिय। 10 अंश दिनु पनि आँट पाउँछ, चाहिन्छ हौ। 20 अंश दिनु पनि आँट चाहिन्छ, 50 अंश दिनु पनि आँट चाहिन्छ, 1 लाख दिनु पनि आँट चाहिन्छ, जमिन बेचेर अरू दिनु पनि आँट चाहिन्छ। अनि प्रिय सुन्नुहोस्, त्यो प्रेरितको जमानामा उनीहरूले जमिन र घर बेचेर भेटी दिन्थ्यो, त्यो पनि आँट चाहिन्छ, आँट। अनि आँट चाहिँ गनगन गरेर आउँदैन, आँट चाहिँ यहाँ दिमागले सोचेर आउँदैन, त्यो आँट, त्यो कन्फिडेन्ट अनि त्यो विश्वास चाहिँ प्रिय धन्यवाद र स्तुति प्रशंसा गरेर आउँछ। आँट गर्नुपर्छ। म जहिले पनि मेरो जिन्दगी माथि गएको चाहन्छु। अब 2017 मा मेरो ठुलो आँट छ, ठुलो भन्दा नि त्यसलाई म विशाल भन्छु। मलाई परमेश्वरले प्रोफेटिकली बिगेस्ट भन्ने वर्ड दिनुभएको छ। अनि सायद त्यो विषयमा हामी यो चर्चमा हामी सालमा 56वटा विक हुन्छ, प्रायः जस्तो हामी त्यही विषयमा हामी रेभलेसन हामी पवित्र आत्माद्वारा हामी सुन्नेछौँ प्रिय। हामी आँट गर्नुपर्छ प्रिय। येशूलाई महिमा। अनि त्यो आँट गर्ने कुरा चाहिँ सबै नै कहाँबाट आउँछ? धन्यवाद दिएर आउँछ प्रिय, गनगन गरेर आउँदैन प्रिय। तपाईँले 100 रुपियाँको टी सर्ट लगाउनुहुन्छ, एकैचोटि 3000को टी सर्ट लगाउनुहुन्छ भने आँट चाहिन्छ प्रिय। लिपस्टिक लगाउनुहुन्छ 200 रुपियाँको, एकैचोटि 3000को लिपस्टिक लगाउन आँट चाहिन्छ प्रिय, आँट, आँट, आँट। जसको आँट हुँदैन थियो त्यसको त मेरो आलु चाना पो आउँछ फर्केर आउँछ। आँट चाहिन्छ। त्यो आँट चाहिँ कहाँबाट आउँछ? स्तुति प्रशंसा र धन्यवाद गरेर आउँछ प्रिय। कसैलाई राम्रो कुरा उपहार दिनु आँट चाहिन्छ। जब येशू ख्रीष्ट जन्मिँदाखेरि सुन, धूप र मुर्रा भेटी चढाए, चढाए कि चढाएन? किन उनीहरूमा आँट थियो, त्यो विश्वास थियो। तर अहिले किन चढाउँदैन? किनभने आँटै हुँदैन प्रिय।
2 रुपियाँ चढाउनु र 8 आना चढाउनु चाहिँ आँट आउँछ, 5 रुपियाँ चढाउनु आँट आउँछ, 20 रुपियाँ चढाउनु आँट आउँछ, कसैको 50 रुपियाँको आँट छ, कसैको 5000को आँट छ, कसैको 100को आँट छ। तर प्रिय म भन्न चाहन्छु, धेरै धेरै दिनु चाहिँ कम्तीको मात्रै आँट हुन्छ प्रिय, कम्तीको मात्रै आँट हुन्छ। जेरो सिभिलको एउटा मैले म्यागजिन पढ्दाखेरि त्यो जमानामा 1970 जमानामा त्यति बेला जेरो सिभिललाई 3800 चाहिएको रहेछ। अब 3800 चाहिएकोमा प्रिय म तपाईँलाई भन्न चाहन्छु, उसलाई 3800 चाहिएको हुन्छ। अनि जब केनेथ कपल्यान्ड कहाँ जान्छ, केनेथ कपल्यान्ड त भन् कति लाख पो रोप्छु भन्छ। त्यो जमानामा त्यो पनि थिएन अरे प्रिय। तर केनेथ कपल्यान्ड पहिलो भयो अरे प्रिय, ऊ छक्कै पर्यो, छक्कै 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 पर्यो अरे प्रिय, छक्कै पर्यो। 1970को कुरा हो। अनि त्यो गर्नु पनि आँट चाहिन्छ। अहिले ब्रदर कपल्यान्डले 30वटा जस्तो सानो जेट प्लेन अरूलाई दिइसकेको छ, त्यो पनि आँट चाहिन्छ, आँट। त्यो आँट चाहिँ प्रिय हाम्रो कोसिसले आउँदैन, त्यो खुकुरी हल्लाएर आउँदैन, मेरो नाम दिलबहादुर हो भनेर आउँदैन प्रिय। त्यो आँट चाहिँ प्रिय विश्वासमा बढेर, अनुग्रहमा बढेर मात्र आउँछ। अनि यो कुरा कसरी हुन्छ? Give thanks all the time. जे कुरा पनि एक टुई बढ्दैन। मेरो छोरा सानो थियो, बढ्दै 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 आएको छ। त्यसरी नै प्रिय अल the time हामीले वचनमा फिट गर्नुपर्छ। अल the time हाम्रो जीवनलाई वचन राम्रो कुराले भर्नुपर्छ। यदि तपाईँले कान र आँखालाई जोगाउनु भएको छैन, जस्तै पाए त्यस्तैसँग सुन्नुहुन्छ, जस्तो पाए त्यस्तै कुरा सुन्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ भने तपाईँको विश्वासमा ह्याम्पर हुन्छ। यहाँसम्म कि बाइबलबाट प्रचार गर्ने दुनियाँभरको अहिले परमेश्वरको छोराहरू भन्ने निक्लेको छ। उनीहरूको अन्यलतामा जुन शिक्षाले तपाईँको घाँटी निचारेको हुन्छ, जुन शिक्षाले तपाईँलाई डर बन्धनमा लान्छ, कट अफ, डिलेट हान्नुहोस् प्रिय, डिलेट। अङ्ग्रेजीमा डिलिट भन्छ, DELETE भन्छ, डिलिट, डिलिट दबाउनुहोस् प्रिय, कट अफ गर्नुहोस्। मान्छेको चित्त दुखोस्, चित्त जेसुकै होस् प्रिय, जिन्दगीको के अरे त्यो लक्ष्यमा हिँड्नु छ भने सबैलाई बोकेर हामी सक्दैन हिँड्नुको लागि। नकारात्मक मान्छेलाई छोड्नु पर्यो प्रिय। अब्राहमले घिसाएर लुतलाई लिएर आएको थियो प्रिय, लुतले टेन्सन दियो अन्तमा। परमेश्वरले के भन्यो? डिभाइड, डिभाइड, त्यसलाई गर्ने, साइड लगादे भाइ, साइड लगादे। अनि लास्टमा के अब्राहमले जब लुतलाई छोड्यो, त्यहाँनिर झन् त्यहाँनिर अब्राहमलाई परमप्रभुले भन्नुभयो, हेर अब, हेर अब। हो, हामीलाई माया लाग्छ, सबैलाई बोकेर हिँड्नु मनपर्छ, दाहिने हातले चेपेर देब्रे हातले। तर यस्तो पनि नकारात्मक मान्छेको हुन्छ प्रिय, उनीहरूको हामीले यस्तो हामी के अरे हामी के अरे हामी काँसी भन्छौँ, उनीहरू टाँसी भनेर सोचिरहेको हुन्छ। अनि त्यस्तोलाई के गर्नु? छोडिदिउँ प्रिय, चलिदिउँ अगाडि। Come on man. हाम्रो जिन्दगी प्रिय एकचोटिको जिन्दगी हो, त्यो बारम्बार आउँदैन जिन्दगी। अनि यो जिन्दगी एउटा बहुमूल्य छ। त्यो नेगेटिभ मान्छेलाई बोकेर हिँड्नु चाहँदैन प्रिय। अब सुन्दाखेरि अलिकति घमण्डी जस्तो लाग्छ, यो घमण्डी होइन प्रिय, वास्तवमा यो ख्रिस्टको योजनाको लागि भनेको हामीले बाइबलमा पुरा त्यस्तो तपाईँले पाउनु भएको छ प्रिय। पाउल र बर्नबास छुटेको छ किन? त्यही कारणले गर्दाखेरि, मर्कुसको कारणले गर्दाखेरि। यो कुरा त हामीले याद गर्नुपर्छ। हागार र सारा छुटेको छ यही कारणले गर्दाखेरि, इस्माइल र इसाक छुटेको छ यही कारणले गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि सुन्नु, सबै शिक्षाहरू परमेश्वरबाट हो भनेर हामी लिन सक्दैनौँ, हामीले जाँच्नुपर्छ, जाँच्नुपर्छ प्रिय, अभिषेकद्वारा अनि बाइबलको आधारितमा, अनि तब मात्र हामी अघि बढ्न सक्छौँ प्रिय। अनि मेन कुरा चाहिँ म आज तपाईँलाई के भन्न चाहन्छु भने, हाम्रो जिन्दगीमा जे भए तापनि हाम्रो धन्यवाद चाहिँ हाम्रो लागि एटिट्युड हुनुपर्छ। बरु म भन्छु, यो क्रिस्चियनहरूले जति दिनमा जय मसीह भन्छ नि, त्योभन्दा धेरै धन्यवाद भनेको भए कति काम हुन्थ्यो होला। तिमी पनि क्रिस्चियन म पनि त्यही, बाटोमा भेट्दा जय मसीह खोइ भन्छ, जय मसीह चाहिँ जय भनेको भनेको गर्छ दिनमा, धन्यवाद चाहिँ भन्दैन प्रिय। त्यसो जय मसीह भन्नु नराम्रो यो होइन, गलत होइन भने प्रिय। एकजनाले मलाई अस्ति फेसबुकमा यो क्रिसमस भन्ने शब्द कहाँ छ अरे बाइबलमा अरे, त्यहाँदेखि उत्तर त आएको थिएन, बाइबल भन्ने पनि शब्द बाइबलमा कहाँ छ देखा भन्नु आँटेको थिएँ मैले। तर के गर्नु, मलाई मन पर्दैन के, हिलोमा ढुङ्गा हान्नु मन पर्दैन, हिलो आफूलाई लाग्छ।
त्यसले क्रिसमस चाहिँ कहाँ छ रे बाइबलमा? त्यसो मलाई बाइबल चाहिँ कहाँ छ बाइबलमा? देखा न, देखाउ त लु बाइबल भन्ने शब्द बाइबलमा। अब त्यस्तो कुरा गर्छ हो। व्यवस्थामा हिँड्ने मान्छेले धेरै कुरा गर्छ। त्यसोमा ओ जस्तो के अरे त्यो विश्राम दिन उनीहरू पुरा गर्छ, मान्छ? विश्राम दिन मानेको छ उनीहरूले? शुक्रबार बेलुकादेखि शनिबार बेलुकासम्म छैन प्रिय। हामी अगाडि चाहिँ यस्तो गर्छ कि पछि त्यो तिनवटा अम्लोले चाहिँ आफूलाई दोसाको थाहा हुँदैन प्रिय। सन्डे स्कुल टिचरले हामीलाई भन्थ्यो यस्तो नगर्नु है, एउटाले अरूलाई देखाउँछ, तिनवटाले चाहिँ आफूलाई देखाउँछ भनेर। यो तिनवटा मात्रै के प्रिय, पाँचवटालाई देखाउँछ यदि हामी यीशुमा छैनौँ भने। तर प्रिय एउटा कुरा छ, हामी ख्रिस्टभित्र छौँ, त्यही कारणले गर्दा सबै कुरा अनुग्रहले पाएको कारणले गर्दा हाम्रो काम के हो? धन्यवाद, धन्यवाद प्रिय। अब हामी हाँगा हो, दिदीबहिनीहरू हाँगी नै हुनुहुन्छ, अब केटाहरू हाँगा हो। लु हाँगाले के चाहिँ गर्छ लु भन्नुहोस् त? एभ्रिथिङ जराबाट आउँछ, सबै त जराबाट हो। जराबाट धार्मिकता आएको छ, जराबाट पवित्रता आएको छ, जराबाट विश्वास आएको छ, जराबाट आशिष आएको छ, जराबाट उद्धार आएको छ, जराबाट शान्ति, फल पनि जराबाट आएको छ। हाँगाको काम के हो? हाँगाको काम मात्र त्यो रुखसँग करार बाँध्नु त हो, that's all. अनि हामी त कामै विश्वास गर्नु, त्यो अनुग्रहलाई थाप्नु, धन्यवाद दिनु all the time, thank you Jesus, thank you Jesus भन्दै, thank you, त्यति त हो, धन्यवाद, धन्यवाद। येशू ख्रिस्टले पनि पितालाई लाजरस त्यो कुहिएको त्यो 4 दिनको लाजरसको लासलाई जिलाउनुभन्दा अगाडि उहाँले भन्नुभयो, पिता धन्यवाद, तपाईँले मेरो प्रार्थना सुन्नुभयो। त्यहाँदेखि मात्रै उसले घोषणा जब गर्नुभयो नि, होइ लाजरस कम अन आइज, त्यहाँदेखि आयो प्रिय। जब तपाईँले घोषणा गर्दै हुनुहुन्छ नि जे कुराको लागि, मेरो घर भइसकेको छ, मेरो जमिन भइसकेको छ, मेरो गाडी भइसकेको छ, मेरो यो भइसकेको छ भन्दै घोषणा, त्यसमा जब भइसकेको छ धन्यवाद, भइसकेको छ धन्यवाद, अझै त्यो फास्ट हुन्छ प्रिय, फास्ट हुन्छ। डिस्कभरी च्यानलमा अहिले नेपालमा 8 बजी, नेपाली 8 बजेर 15 मिनटमा एउटा माछाको दिन्छ कि एकजना व्यक्तिको त्यो हुन्छ, साँच्ची उसले संसारको कुना कुनामा गएर ठुला ठुला माछा पक्रिनुहुन्छ। मलाई त्यो प्रोग्राम चाहिँ मनपर्छ। अनि मलाई माछा चाहिँ किन किन खानु पनि मनपर्छ अब, तर त्यो जुङ्गादारी भएको माछा चाहिँ होइन प्रिय, त्यो मलाई त्यो चाहिँ घिन लाग्छ, म खाँदिनँ पनि त्यो जुङ्गादारी भएको माछा। त्यसलाई क्याट फिस भन्छ, नेपालीमा बिरालो फिस भन्छ। कतिले चाहिँ भन्छ त्यो मागुर मात्रै, त्यो जति पनि त्यो जुङ्गादारी भएको छ सब त्यसलाई क्याट फिसै, त्यो अलिकति कालो र सेतोमा फरक हुन्छ होला। तर त्यो मान्छेले ठुला ठुला माछा पक्रिन्छ। अनि मेरो मम्मी र म सँगै बसेर त्यो प्रोग्राम हेर्छु। अनि हेर्दाखेरि कोही बेला त्यो माछा यस्तो ठुलो फस्छ कि त्यो माछाको त्यत्रो त्यो फरेनमा बनेको रडै भचाइदिन्छ। कोही बेला त्यो माछा यस्तो फस्छ कि प्रिय त्यसको हात काट्छ, किनभने त्यो माछाको त्यो तान्ने ताकत भएर त्यो रस्सीले उसको औँलो काटिन्छ। कोही बेला यस्तो ऊ त्यो माछाको कारणले गर्दा घाइते पनि भएको छ, एक झापड दिएर पुच्छरले। कोही बेला त्यो माछा यस्तो हुन्छ प्रिय, उसलाई 3 घन्टा लाग्छ त्यो माछा त्यो मतलब किनारमा ल्याउनुको लागि। अनि म यस्तो गल्छ, त्यस्तो त्यो 88 केजीको मान्छे गल्छ, त्यति अनुभवी मान्छे। अनि कोही बेला म मेरो मम्मीलाई भन्छु, मम्मी हाम्रो बल्छीमा फसेको भए त हामीले उहिले यो माछालाई कैँचीले काटेर जा भाइ, म त गल फर्किन्थ्यो होला घरमा, त्यत्रो मेहनत कसले गर्ने? तर त्यो व्यक्तिले के गर्छ थाहा छ? जस्तै ढिक गरेर त्यो माछालाई गलाएर थकाएरै छोड्छ, अनि छेउमा ल्याएर प्रिय उसको गन्तव्य पुरा नै गर्छ। त्यसरी नै प्रिय ख्रिस्टको अनुग्रहले विशाल विशाल आशिषहरू किन्नु सकेको छ। त्यो कुरा चाहिँ गनगन गरेर होइन, जबसम्म आउँदैन घोषणा गर्दै धन्यवाद दिँदै, घोषणा गर्दै धन्यवाद दिँदै प्रिय ल्याएर नै छोड्नुहोस् प्रिय। ओ म्यान, लाग्ला प्रिय त्यो मान्छेलाई माछा पक्रिनु 3 घन्टा, कसलाई 2 मिनट, कसलाई आधा घन्टा, तर 3 घन्टा लगाएर त्यो मान्छेले माछा चाहिँ ल्याउँछै ल्याउँछ किनारमा। त्यसरी नै प्रिय कतिवटा आशिष आउनु 3 साल लाग्ला, 6 साल लाग्ला, 10 साल लाग्ला, 6 महिना लाग्ला, 2 दिन लाग्ला, तर त्यो अनुग्रहमा किनेको आशिष धन्यवाद दिएर every time it shall come. Hallelujah, येशूलाई महिमा। नेभर, नेभर, तपाईँ छोड्नु हुँदैन प्रिय, छोड्नु हुँदैन। हामी नेपाली जाति छिटो छोड्छौँ, छिटो हरेस खान्छौँ।
स्यालले अङ्गुर खानु कोसिस गरेछ, अङ्गुर माथि झुन्डेको रहेछ, उफ्रेछ उफ्रेछ अनि फेरि उफ्रेछ, अङ्गुर खानुको लागि सकेन रहेछ। लास्टमा ए अमिलो रहेछ भनेर चल्दैछ प्रिय। अनि प्रायः जस्तो हाम्रो जाति चाहिँ म त्यस्तै देख्छु प्रिय, छिट्टो हार खान्छौँ हाम्रो जातिहरू। अर्काको आलोचना छोडिदिउँ छोडिदिउँ, मिलिमिली गरौँ न भनिहाल्छ। कम्ती देखेको छु मैले नेपाली क्रिस्चियनमा प्रिय, आँट गरेर हिँड्ने मान्छे नभए कम्प्रोमाइज गर्छ, कम्प्रोमाइज। समाजमा बसेको छ मिल्नै पर्छ, नभए एककाल काटे हुन्छ अरे। आज येशू ख्रिस्टले इजरायलीको सदुसी र फारसीसँग सम्झौता गरेको भए आज संसारको उद्धार हुन्थेन प्रिय। बुझ्नुभयो? ज्यान गयो, यीशुले सम्झौता गर्नु भएन, सत्यतामा अडिरह्यो प्रिय। अनि येशूको त्यो चेलाहरू पनि आफ्नो ज्यान उनीहरूले त्यागे, तर उनीहरूले सम्झौता गरेन, किनभने उनीहरू सत्यतामा अडे प्रिय। त्यही कारणले गर्दा त्यो मान्छे माछा तान्दा नथाकेको झैँ प्रिय, जस्तै कुनामा पनि प्रिय, जस्तै डेन्जर भए तापनि उसले माछा तानेरै छोड्छ प्रिय, हातमा पेरुई लगाउँछ। लास्टमा म तपाईँलाई भन्न चाहन्छु, त्यस्तै विशाल विशाल छ। त्यो सानो सानो माछा पाउनु सजिलो छ प्रिय, त्यो गँदेला ट्युँ आइहाल्छ, त्यो के अरे त्यसलाई त्यो फिस्टे माछाहरू। तर ठुला ठुला तपाईँ जत्रो माछा, बुझ्नुभयो, तपाईँभन्दा ठुलो माछा, हामी जस्तोलाई त निल्नु सक्छ, त्यस्तो माछा पक्रिनुको लागि त्यस्तै नै प्रिय धैर्यता चाहिन्छ। अनि विश्वास र धैर्यता अनि धन्यवाद चाहिँ कन्सट्यान्टली हाम्रो जीवनमा हुनुपर्छ। नछोडौँ प्रिय, नछोडौँ। मैले जुन कुराको लागि विश्वास गरेको छु नि, म भनेको भनेकै भनेको भनेकै छु, म छोड्दिनँ यसलाई। जबसम्म आउँदैन तबसम्म छोड्दिनँ प्रिय। जब मेरो आत्मामा शान्ति हुन्छ तब मात्र छोड्छु। अस्ति भर्खर जब मेरो भाइलाई पछाडि एउटा त्यो के अरे स्कर्पियोले हान्दैछ, 3 दिन पश्चात हामीले खबर सुन्यो, बिहान बिहान के अरे भाइ उठ्नु सकेको छैन अरे, हिँड्नु सकेको छैन अरे, 4जना मान्छेले बोक्नु परेको छ। बिहान सुन्ने बित्तिकै त्यहाँनिर मेरो मुखमा धन्यवाद र स्तुति प्रशंसा सुरु भयो। अनि सुरु चाहिँ कसरी भयो भने, शैतान तैँले नराम्रो खबर ल्याइस्, अब त्यो नराम्रो खबर राम्रो परिवर्तन भइसकेको छ यीशुको नाम। भनेको शैतान तैँले मलाई ब्याड न्युज दिइस् होइन बिहान, अब हेर त्यो ब्याड न्युज बेस्ट न्युजमा गुड न्युजमा चेन्ज भएको छ। भनेको भनेको गरे, जोड जोडले भने, छिमेकीले पनि सुन्ने गरी भने प्रिय। बेलुका बिहानदेखि भनेको भनेकै भनेको भनेकै बेलुका चाहिँ जब भन्दाखेरि शान्ति लाग्यो। त्यहाँदेखि म आमा कहाँ गएँ, तपाईँको छोरा राम्रो भएको छ मम्मी भने। अनि जब म सुर्खेतमा प्रोग्रामको लागि गएँ, मेरो मम्मीले खबर दिनुभयो मेरो भाइ निको भएको छ भनेर। वाह, स्कर्पियोले हानेको प्रिय, उसँग अर्को छ प्रिय, अहिलेसम्म बेडमै छ अरे प्रिय, स्याहार्नु परेको छ, ऊ हिँड्नु सकेको छैन अरे। मेरो भाइसँग एक्सिडेन्ट भयो, त्यो दुईजनालाई त्यो स्कर्पियोले दिएको पछाडिबाट। सोच्नु अब के होला, उसँग भएको अर्को साथी अहिलेसम्म बेडमा छ, सकेको छैन, स्याहार्नुपर्छ, ओछ्यानमा एभ्रिथिङ चल्छ। अब बुझ्यो होला नि तपाईँले एभ्रिथिङ भनेको चाहिँ। तर मेरो भाइ अहिले हिँड्दै काम गरिरहेछ। You got it now? हामीमा त्यो विश्वास अनुग्रहबाट ख्रिस्टले दिएको छ। त्यही कारणले गर्दा त्यो मान्छे माछा पक्रिनु नथाकेको झैँ प्रिय, 3 घन्टा लगाए तापनि छोड्दैन। त्यसरी नछोडौँ हामी, धन्यवाद दिएको दिए गरौँ प्रिय। रक्सी खानेले भन्नुहोस् प्रिय, म रक्सी खाँदिनँ, म धर्मी छु। जबसम्म त्यो रक्सी खाने बानी हट्दैन, भनेको भने गर्नुहोस्, म धर्मी छु, म धर्मी छु, म येशूभित्र धर्मी छु, मलाई रक्सी मन पर्दैन भन्नुहोस्। भनेको भनेको गर्नुहोस् प्रिय। जब भित्रबाट त्यहाँदेखि खानै मन लाग्दैन तपाईँलाई, त्यहाँदेखि चाहिँ धन्यवाद दिनुहोस् प्रिय। गरिबहरूले भन्नुहोस्, जबसम्म तपाईँ आर्थिकमा धनी, आत्मामा धनी भएको देख्नुहुन्न, म धनी छु, धनी छु, म धनी छु भन्नुहोस्। मेरो घर भइसकेको छ, मेरो आफ्नो जागिर भइसकेको छ, भनेको भनेको गर्नुहोस् प्रिय। जसको विवाह भएको छैन भन्नु, धन्यवाद दिएको दिए गर्नुहोस्, मेरो विवाह भइसकेको छ, भइसकेको छ, भइसकेको छ। काम नगर्नेले व्यक्तिले भन्नुहोस्, मेरो बेस्ट काम भइसकेको छ भनिराख्नुहोस्, धन्यवाद दिइराख्नुहोस्, भनिराख्नुहोस्, भनिराख्नुहोस्, पाइसकेको छु। तर प्रिय, प्रार्थना गर्दा चाहिँ फेरि दिनुहोस् भनेर नगर्नुहोस्। एकचोटि विश्वासको प्रार्थनाले गर्छ, त्यहाँदेखि खालि धन्यवाद र कन्फेसन गरिराख्नुपर्छ, पाइसकेको छु भनेर। यीशुलाई महिमा। हामी लुकाको पुस्तक हेर्नेछौँ फेरि। लुका 17 अध्यायको 11 मा तपाईँले पाउनुहुन्छ, As Jesus continued on toward Jerusalem, he reached the border between Galilee and Samaria. जब येशू ख्रिस्ट गलिली र समरियाको सिमानामा पुग्यो, 12 पदले भन्छ, as he entered a village there 10 lepers stood at the distance, crying out, Jesus, Master, have mercy on us. त्यति बेला 12 पदमा भन्छ, त्यो बोर्डरमा, गलिली र त्यो सामरियाको बोर्डरमा जाने बित्तिकै त्यति बेला त्यो गाउँमा 10 जना कुष्ठरोग लागेको कोरीहरू टाढैबाट खडा भएर उनीहरू भन्यो, येशू प्रभु हामीमा दया गर्नु। किन टाढै? किनभने प्रिय, इजरायलमा कोरीहरूलाई छेउमा आउनु दिन्थेन प्रिय, तिनीहरू अछुत रोग लागेछ। You got it? 14 पदले भन्छ, he looked at them, said, go show yourself to the priest. अनि येशू ख्रिस्टले ती कोरीहरूलाई छुँदा पनि छुँदैन, ओइ कोर निको पनि भन्दैन, खालि के भन्छ, जा गएर पुजारीलाई देखा। किन पुजारीलाई देखाउनु? किनभने व्यवस्थाको अनुसार, यहुदीको व्यवस्था अनुसार जबसम्म पुजारीले एप्रुभ गर्दैन योसँग कुष्ठरोग छैन, तबसम्म समाजले उनीहरूलाई एक्सेप्टै गर्दैन। पुजारीबाट आउनुपर्छ त्यो approval certificate. As they went, they were cleansed of their leprosy. हेर्नुहोस् त, जब उनीहरू गयो त्यहाँदेखि के भयो भने येशूले त्यो भन्ने बित्तिकै उनीहरूको कोर चाहिँ निको भयो भन्छ। 15ले भन्छ, one of them when he saw that he was healed came back to Jesus. त्यो के अरे 10 जनामा एकजनाले जब उसलाई थाहा पायो कि म निको भएको छु, ऊ येशू कहाँ आएर कराउँदै भन्यो अरे, परमेश्वरलाई महिमा होस् भने। अनि ऊ येशूको खुट्टामा तल झरेर लडेर ऊ प्रिय उसले उहाँलाई येशूलाई जे गर्नुभयो येशूले उसको लागि धन्यवाद दिनुभयो। उहाँ चाहिँ सामरियाको व्यक्ति थियो अरे प्रिय। अनि 17 पदले भन्छ, 10 जना चङ्गाइ भएको होइन, कहाँ छ 9 जना? अनि त्यही कारणले गर्दाखेरि अनि यहाँ तपाईँले पाउनुहुन्छ 18 पदमा, has no one returned to give glory to God except this foreigner? येशू ख्रिस्टले भन्छ त्यो 10 जनामा 9 जना कहाँ गयो? यो विदेशी मात्रै आउँदैछ त परमेश्वरलाई महिमा दिनु। सुन्नुहोस्, जब तपाईँले धन्यवाद दिनुहुन्छ नि, तपाईँले परमेश्वरलाई महिमा दिएको। कतिजना भन्छ हामी परमेश्वरको महिमाको लागि सेवकाई गर्ने भन्छ, गनगन गरिरहेको हुन्छ। यो पास्टरी काम गर्नु हुँदैन, म त छोरालाई पनि पास्टर नबनाउने भनिरहेको हुन्छ। That's not महिमा। महिमा चाहिँ प्रिय, you got to give thanks to the Lord. तपाईँले येशूलाई धन्यवाद दिनुपर्छ। So giving thanks to God, giving thanks to Jesus. जब तपाईँले धन्यवाद येशू भन्नुहुन्छ नि, you giving glory to God. तपाईँ परमेश्वरलाई महिमा दिएको हो तपाईँले। You giving glory to Jesus. Thank you Jesus, thank you, hallelujah. प्रिय, हामी त आइजिसी विश्वासीहरू, इम्प्याक्ट जेनेरेसनको विश्वासीहरू, सुन्नुहोस्, सेकेन्ड सर्भिसको विश्वासीहरू, हामीले धेरै धन्यवाद दिनुपर्छ। हाम्रो हरेक साल हाम्रो लाइफ माथि भएको छ, छ कि छैन भन्नुहोस् त? आफ्नै जुत्ता हेर्नुहोस् न, तपाईँलाई थाहा हुन्छ। अनुहार हेर्नुहोस् न ऐनामा, पहिलाको सालमा पनि अहिले ब्युटी र ह्यान्डसम आएको छ तपाईँहरू। वरिपरि हेर्नुहोस्, यो सी you यो इक्विपमेन्टहरू हेर्नुहोस्, you see that? तपाईँको यो इन्कम, यो आर्थिक पनि धेरै आएको छ प्रिय। यो गानी now तपाईँको खाने स्ट्यान्डर्ड बढेको छ। अब त यो मोटाएर अलिकति डाइटिङ गर्नुपर्छ होला प्रिय। तपाईँको ड्रेसिङ ब्रान्डेड भएको छ प्रिय। पहिला त्यो बजारमा किन्ने, अहिले you go to branded store. You got it now. It's so come कसरी? So give thanks to Jesus. तपाईँ धन्यवाद दिनुहोस्, किन सबै उहाँले दाम चुकाउनु भएको छ प्रिय। आमेन। एफिसी 1:3 तपाईँले पाउनुहुन्छ, ख्रिस्टसँग हाम्रो करार भएको कारणले गर्दा स्वर्गीय पिताले स्वर्गीय स्थानमा हामीलाई सबै आत्मिक आशिष दिनुभएको छ अरे। हो हालेलुया, ओ म्यान, हो। यो कोठामा एकचोटि हामी प्रार्थना गर्दा एउटा अगमवक्ता आउनुभयो। उहाँले मलाई भन्नुभयो, मैले एउटा सुनको प्लेट देखिरहेको छु, प्लेट, त्यसमा यति रकम लेखेको छ त्यो सुनबाट। अनि हाँस्नु थाल्नुभयो आत्मामा रमाउँदै। अनि प्रभु येशू भन्नुहुन्छ, यो चाहिँ आइजिएमको लागि। म्यान। अनि म त्यस्तै त्यो सुनको प्लेटमा लेखे जस्तै प्रिय, तपाईँको नाममा, ओ बिनाको नाममा यो छ, ओ त्यो के अरे आमा, यसको नाममा यो छ, आस्थाको नाममा यो छ, एभ्रिथिङ येशूले किनिसक्नु भएको छ। तर प्रिय, तपाईँले धन्यवाद दिने चाहिँ नछोड्नुहोस् प्रिय। त्यो बल्छी हो, तानेको ताने, तानिङ मिनिस्ट्री, तानेको तानेको गर्नुहोस्। लाग्ला 2 महिना, लाग्ला 6 महिना, मलाई थाहा छैन, लाग्ला कसलाई 1 साल, लाग्ला कसलाई 2 साल, कसलाई लाग्छ 5 साल या 10 साल, तर प्रिय तपाईँको सपना पुरा हुन्छ। हालेलुया, ग्लोरी, येशूलाई महिमा। जिजस, येशू राम्रो हुनुहुन्छ। येशू ख्रिस्टले भन्नुभयो 10 जना निको भएको होइन, तर यो विदेशी मात्रै आउँदैछ त परमेश्वरलाई महिमा दिनु। When you give thanks, परमेश्वरको महिमा हुन्छ। जब तपाईँले गनगन गर्नुहुन्छ, ए म त नराम्री, ए मेरो बुढा त के भएको, अर्काको बुढा जस्तो छैन, ए मेरो बुढी त के भएको, पहिला त कोको कोला थियो, अहिले त यत्रो भुन्टी भइरहेछ। I tell you, you're not giving glory to God.
राम्रो कुरा हेर्नुहोस् प्रिय, जहिले पनि कम्प्लेन नगर्नुहोस्। बच्चाहरू हेरेर कम्प्लेन नगर्नुहोस्, भन्नुहोस् प्रभु येशूले दिनुभएको मलाई मनपर्छ। छोरा जन्मिने कम्प्लेन नगर्ने, ए किन छोरी जन्मिनु कम्प्लेन नगर्नुहोस् प्रिय, एक्सेप्ट it. फेरि छोरी जन्मे किन छोरा जन्मेन फेरि कम्प्लेन नगर्नुहोस् प्रिय, त्यस्तै हो, एक्सेप्ट it प्रिय। सुन्नुहोस्, यदि त्यो छोरा प्रभु येशूबाट होइन भने त्यसले लाख दुःख तपाईँलाई दिन्छ, तर त्यही छोरी फेरि प्रभु येशूबाट भने प्रिय छोराभन्दा पनि 100 गुणा ठुलो काम गर्छ। You got it now? अब तपाईँ भन्नुहुन्छ फेरि मेरो छोरी त अरूले लगिहाल्छ। प्रिय, यस्तो ज्वाइँ पाउँछ तपाईँलाई पनि लान्छ। अब मलाई आमा बनाएर अर्को बनाएर त होइन। You got it? यति माया दिन्छ तपाईँले। You got it? यो ट्रु हो, यो ट्रु हो। ओ हाम्रो परमेश्वर प्रभु येशूसँग करोडौँ खरबौँ बाटोहरू छ, राम्रो राम्रो बाटोहरू छ, त्यो माइन्ड ब्लोइङ बाटोहरू छ। अनि त्यो चाहिँ गनगन गरेर आउँदैन, त्यो चाहिँ मात्र चिन्ता गरेर आउँदैन, तर चिन्ता नगरिकन धन्यवाद दिएर मात्र आउँछ। Thank you Jesus, thank you Jesus. येशू धन्यवाद छ, होइन? फेरि नयाँ जीवन दिनुभयो मलाई, येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। ओ जब म मेरो आफ्नो जिन्दगीको विश्लेषण गर्छु नि, I want to give thanks to Jesus all the time. त्यो अतीत म सम्झिनु त चाहँदैन, तर he is so wonderful. के हो, शैतानले मार्ने प्लान गर्यो मलाई, तर येशूले मलाई बचाउनु भयो। शैतानले श्रापित बनाउने प्लान गर्यो मलाई, तर येशूले मलाई आशिषित बनाउनु भयो। शैतानले मलाई बेइज्जत गरेर बदनाम गर्ने प्लान गर्यो मलाई, तर येशूले मलाई महिमा र आदरको मुकुट दिनुभयो प्रिय। It's all because of him. त्यही कारण येशू ख्रिस्टमा जरा बनाएर हिँड्नु चाहिँ प्रिय जिन्दगी राम्रो छ। धन्यवाद दिनुहोस् प्रिय, धन्यवाद। मेरो छोरालाई हेर्नुहोस्, म र मेरो मिसेस, म चाहन्छु मेरो छोरा टिपटप रहेको, अनि I want him to wear राम्रो कुराहरू। हामी मानिस भएर त प्रिय आफ्नो छोरालाई यति राम्रो कुरा फेसिलिटीमा राख्छौँ भने झन् हाम्रो स्वर्गीय पिताले कति राख्छ प्रिय। I tell you. त्यही कारण सोच ठुलो गरौँ। 2017को लागि प्रोफेटिकली वर्ड आएको छ मलाई 2 हप्ता अगाडि, believe for the biggest thing अरे। वाह, बिगेस्ट थिङ अरे, ठुलो होइन, विशाल होइन, विशाल भन्दा पनि माथिको कुराहरू विश्वास गर्नु अरे प्रिय। अनि यो कुरा चाहिँ गनगन गरेर हुँदैन, धन्यवाद नै हुन्छ। धन्यवाद दिनुहोस् अब पतिको लागि, धन्यवाद दिनुहोस् पत्नीको लागि, धन्यवाद दिनुहोस् बाबुहरूको लागि, धन्यवाद दिनुहोस् प्रिय छोरीको लागि, घरको लागि, चर्चको लागि। तपाईँले कहिले पास्टरको लागि धन्यवाद दिनुभएको छ? Give thanks to pastor. तपाईँको त्यो वर्करहरू छ जसले आएर तपाईँलाई वचन सुनाउँछ, धन्यवाद दिनुहोस्, एप्रिसिएट गर्नुहोस् प्रिय। एउटा कुरा ग्रेटिट्युडको आत्मा हाम्रो हृदयमा हुनुपर्छ प्रिय। मेरो आपाको जे पनि होस्, उसको त्यो स्ट्रोक भएर 2 हप्ता खुन गएर ऊ झन्डै मरेको, तर अन्तमा एकजना डक्टरले ट्रिटमेन्ट गरेर आपाको स्टेज अर्कै भयो। लास्टमा त्यो डक्टरलाई मैले एउटा गिफ्ट पठाइदिएँ यहाँबाट, म चिन्दिनँ त्यो डक्टरलाई। अनि मैले आन्टीलाई भने त्यो डक्टरलाई यो दिनुहोस् एज अ गिफ्ट, एप्रिसिएसन भन्नुहोस्, मेरो बाबालाई त्यो डक्टरले ट्रिटमेन्ट राम्रो गरिदिएकोमा thank you भन्नु। आन्टीले मलाई भनिन्, पास्टर नि आमाले डक्टर कति खुसी भइन् भनेर। त्यसरी नै प्रिय हामी जिन्दगीमा कति पाउँछौँ प्रिय। पास्टरले तपाईँको जिन्दगी परिवर्तन, have you ever said thank you to pastor? कहिले एप्रिसिएट गर्नुभएको छ? हामी त्यही कारण नेपाली जातिहरू अघि नबढे, किन हामी त्यो राम्रो कुरा थाहा छैन, नराम्रो कुरा चाहिँ हामीलाई बढी थाहा छ। हामी सही that. त्यही कारण येशू भन्नुहुन्छ, खोइ 10 जना चङ्गाइ भएको होइन निको, एकजना विदेशी मात्रै आउँदैछ त, खोइ 9 जना, खोइ 9 जना प्रिय। अनि यो कुरा हामीले सिक्नुपर्छ। जब हामीले सिक्छौँ तब मात्र हुन्छ प्रिय। येशूलाई महिमा, आमेन। ल प्रिय, हामी छोटो धन्यवाद दिउँ, thank you, धन्यवाद दिउँ। जय मसीह।
म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र, प्रिय, बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन् अनि ख्रिस्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।